कार्यक्रमलाई हामीले सानो चाहिँ एउटा चाहिँ औपचारिकता मात्र लिएका छौँ, खासै ठुलो चाहिँ होइन, यो सामान्य किसिमले चाहिँ हो, यो सानो चाहिँ जमघट हो, तर महत्त्वपूर्ण चाहिँ छ। त्यसमाथि चाहिँ यसको चाहिँ अध्यक्षता ग्रहण गरिदिनुको लागि म लाेकवार्ता परिषद नेपालका अध्यक्ष प्राध्यापक डाक्टर भवेश्वर पङ्गेनीज्यूलाई म हार्दिक अनुरोध। यसरी चाहिँ हाम्रो जुन कार्यक्रममा हामी सबैका चाहिँ महागुरु आशाका धरोहर एउटा चाहिँ ऋषितुल्य व्यक्तित्वहरू यहाँ चाहिँ हुनुहुन्छ। त्यसमध्येमा चाहिँ एउटा चाहिँ प्रमुख अतिथिको रूपमा उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ हाम्रो यो संस्थाका, र चाहिँ विशेष गरेर चाहिँ आजको चाहिँ कार्यक्रममा हामीले चाहिँ उहाँलाई चाहिँ प्रमुख अतिथिका रूपमा चाहिँ आमन्त्रण गरेका चाहिँ छौँ। प्राध्यापक डाक्टर चुडामणि भूमि।
संस्कृति लोक साहित्यको बारेमा खोज अनुसन्धान गरे हुनाले अनि बुन्दु सरलाई जसरी पनि फगाउनुला, माधव सरलाई पनि भन्नुहोला, आज विशेष गरी बुन्दु सरको यति डिमान्ड छ। अब हाम्रो संरक्षक प्रेम सर त जाने नै हुनुभयो र अलि नयाँ मोडलमा त्यहाँ कर्णालीमा हामीले गर्छौँ। र सुरुमा अहिलेसम्म हामीले एउटा यो टिम हाम्रो तत्कालीन अध्यक्षज्यू अहिले संरक्षकज्यूको सदस्यताबाट हामी 5-6 जना गयौँ। 5-6 जना तत्त ठाउँमा हामी सबै सुर्खेत गयौँ, कालीकोट गयौँ, दुल्लु गयौँ, जुम्लाका तातोपानीमा गयौँ, सिजामा गयौँ, मुगुको गमगढीमा गयौँ, रारामा गयौँ। त्यहाँ एक किसिमको मिनी कार्यक्रम, मिनी सम्मेलन जस्तै भयो। अहिले हामीले अलिकति त्यसलाई अनुमति लिएर मौखिक अनुमतिमा हामीले के गरेका छौँ भने सम्भवतः 6 नम्बर के कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सम्भावना भयो भने प्रधानमन्त्रीज्यूबाट, सम्भावना भएन भने मुख्यमन्त्रीज्यूबाट उद्घाटन हुन्छ हाम्रो कार्यक्रम। त्यसपछि हामी दुल्लु जान्छौँ। दुल्लुमा समाज विकास मन्त्रीले उद्घाटन गरेर त्यहाँ दुल्लुमा एउटा सानो कार्यक्रम हुन्छ। अब कालीकोटमा अहिले हामीले त्यति ऊ त छैन, कालीकोटमा एउटा कमिटी गठन गरेका छौँ, एकजना व्यक्ति लाग्नु भएको छ, हामी पनि लागेका छौँ। अब त्यहाँ कति सक्सेस हुने हो। अब यदि भयो भने कालीकोटको मान्मामा, त्यसपछि हामी मान्माको कार्यक्रमपछि जुम्ला जान्छौँ। मान्माबाट हामी बिहान गएर तातो पानीमा खाना खान्छौँ। हामी सम्भवतः चोत्रसम्म त पुग्न सक्दैनौँ, तर यो दान साङ्गुसम्म र डोरबहादुर विष्टले उ गरे कार्यक्रममा अनि सरहरूले के गर्नुहोला भने सरहरूलाई तलै बस्नुहोला सर, हामी माथि गएर आउँछौँ, हामी निवेदन गरौँला सर भनेर भनौँला भनेर हाँसो गर्यो। त्यहाँ कर्णालीमा गर्छौँ र बेलुका हामी तातो पानीमै जान्छौँ। तातो पानीमा हामी त्यहाँका जुन समुदायको घरमा बस्छौँ र त्यो कर्णालीको एउटा त्यो अहिलेसम्म उहाँहरूले गोप्य राख्नु भएको छ, मैले गोप्य नराखौँ। सम्भवतः मित लाउने कुरा पनि भइरहेको छ, कति सक्सेस हुने हो। अब प्रेम सरको कोही प्रेमबहादुर अथवा प्रेम प्रसाद, प्रेम सिंह यस्तै कोही मान्छे रहेछ भने प्रेम सरसँग, माधव सरको कोही माधव मिल्दो।
होइन, प्रेम सरको जसमा प्रेम गरे पनि भयो।
होइन, म मेरो उमेर अवस्थाले मलाई महिला नै भए पनि हुन्छ।
अनि अब त्यसपछि
मिति एक दिन मिति
एकैचोटि दुईटी भयो भने।
भोलिपल्ट हामी तातो पानीमा कार्यक्रम गरिसकेपछि बेलुका सिजामा जान्छौँ।
म चाहिँ मिति लिन आउनु।
सिजामा पनि हामी व्यक्तिका घरहरूमै बस्छौँ। त्यसपछि हामी भोलिपल्ट मुगुको गमगढी जान्छौँ। पर्सिपल्ट हामी रारामा गएर यो लाेकवार्ता परिषदको 13औँ सङ्गोष्ठीको समापन त्यहाँ हुन्छ र त्यहाँ वन मन्त्रीज्यूबाट उद्घाटन र समापन गर्ने अहिलेसम्मको तारतम्य मिलाइएको छ। अब हामी अघि महासचिवज्यूले भन्नुभयो के निवेदन गरौँ भने हामी त्यति त्यहाँ लाउँछौँ भनेका छौँ। अब हामी 25-30 जनाभन्दा बढी लिन सक्ने अवस्था छैन। त्यही 1.5 लाख कति लाख तिर्नुपर्ने हो त्यो गाडीको। हामी कार्य समितिका हुनुभयो, सल्लाहकार हुनुभयो, हाम्रा यिनै मान्छे अथवा लब्ध प्रतिष्ठित अग्रज हाम्रो प्रोफेसर कार्की सर जस्तो कार्यपत्र चाहिँ जतिसक्दो छिटो आइसकेपछि हामी कार्यपत्रको एउटा प्रारूप सकभर बुलेटिन नभए त्यसको सार संक्षिप्त भएर हामी त्यसलाई पनि प्रकाशित गर्नेछौँ। यदि कार्यपत्र 26-27 गतेसम्म भदौको आएन भने त्यो हामी असमर्थ हुन्छौँ, किन प्रेसमा दिनु पर्यो, सबै उ गर्नु पर्यो। र यो तयारीको क्रममा अहिले हामीले यो टिमले यो संस्कृति मन्त्रीसँग चाहिँ सङ्घीय संस्कृति मन्त्रीसँग भेट्यो, त्यसपछि प्रदेश संस्कृति मन्त्रीसँग, समाज विकास मन्त्रीसँग भेट्यो, त्यसपछि वन मन्त्रीसँग भेट्यो र यसरी हामी सबै भेटघाटमै लागिराखेका छौँ र कति सक्सेस हुने हो। अब कतिपय सरहरूको पनि कतै छ भने कतै चन्दादाता, कतै सहयोगदाता, अब सानातिना अब अघि मात्रै हाम्रो एउटा मिटिङ बसेको थियो, हामीले झोलालाई के गर्ने, अब तुरन्तै यो भदौ मसान्तसम्म गर्नु पर्यो, एकचोटि हामी फेरि सुर्खेत जाने कार्यक्रममा छौँ। र अब सरहरू जो जो जान सक्नुहुन्न, जान नसक्नेले पनि हामीलाई कार्यपत्र उपलब्ध भयो भने, सकभर कर्णालीकै भयो भने सुनमा सुगन्ध, कर्णालीकै हुन सकेन भने पनि अरू कार्यपत्र को अपेक्षा गर्छौँ। र मैले सानो जानकारी र केही भयो भने पूरा रूपमा म पछि निवेदन गर्नेछु। र विशेष गरी मैले माधव सर र बन्धु सरलाई भने अब यदि जान सकिन्न भने कर्णालीकै बारेमा नभए जे भए पनि कार्यपत्र पनि चाहिँ हामीलाई हुनु पर्यो। जान सक्ने नसक्ने आजै यो एउटा प्रतिबद्धता अथवा आजै त्यो केही सङ्केत पाएपछि मैले जुम्लाका साथीहरूलाई, मुगुका साथीहरूलाई म त्यही निवेदन गर्थेँ। धन्यवाद, नमस्कार।
मैले त भर्खर जान्छु।
जुन ढङ्गले हामीले चाहिँ यो संस्थालाई चलाउँदै आएका छौँ त्यो आफैमा अनुपम छ। पैसा छैन, एउटा सानो कोषलाई यसमा बिर्सिनुहोस्, त्यो अब ब्याजै कति कम छ त्यसमा बिर्सिनुहोस्। सबैको साथीको यति साह्रो कमिटमेन्ट छ। म उमेर भएको भए त मलाई राखिरहनु बस्न भन्छ होला म, त्यस्तै त्यति रमाइलो, तर त्यो डेमोक्रेटिक हुने थिएन। तपाईँहरूले सहयोग गर्दाखेरि सबै साधारण सदस्यहरूले अनि मेरा आदरणीय साथीहरूले, बन्सर यहाँ हुनुहुन्छ, यहाँ माधव सर हुनुहुन्छ, साथीभाइ, हामी सबैको सरासरीले म अहिलेसम्म टिकेँ। तपाईँहरू टिकाउनु म टिकेँ, नटिकाए म टिक्ने थिइनँ। त्यो सरासरी त म सधैँ छ, अहिले पनि छ, भोलि पनि छ, पछि पनि रहनेछ। हामीले 6-6 महिनामा केही कार्यक्रम गर्ने भए प्रयास गर्नु पनि भन्यो, बेला बेला भनिरह्यौँ, त्यो अलिक सकिएन, खर्चले अलिक अड्चन। अर्को चाहिँ मैले देखेको सुधार्नै पर्ने चाहिँ हामी लेखनमा चाहिँ अलिक ढिलो छौँ, त्यो भोग्दै आएको हौँ। समयमा हामीले बाहिर जाँदाखेरि मफसलो के हो भने खोइ तपाईँहरूको त्यो सानो सानो टुक्रा लिएर आउनुहुन्छ, बोल्नुहुन्छ, म समिन्छु, फुल पेपर पनि छैन, तपाईँहरूबाट के के नै भन्नुहुन्छ भनेको कोही के त्यस्ता पनि केही मनोभावना कहिले हामी उहाँहरूले व्यक्त गर्नु, त्यो सही कुरा थियो। हाम्रो पनि आफ्नो बाध्यता थियो, त्यो हामी झेल्दै आयौँ। मलाई गर्न मन लागेको चाहिँ एउटा त बेला बेला प्रकाशन, सानो सानो प्रकाशन पनि हामीले गर्न सक्ने भयो हुन्थ्यो। मुकुन्दीले आउनुभयो, अब अरू साथीहरू आउँदै हुन्छ, उहाँहरूको खर्चमा हामीले किताब पनि छाप्यौँ, एक्स्ट्रा काम हामीले त्यो गऱ्यौँ, त्यो ठुलो उपलब्धि थियो हाम्रो त्यो। नपुग चाहिँ के छ भने अझै हाम्रो अलिकति लेखनमा अलिक बढी प्रतिबद्धता र पब्लिकेसनमा अलिक ध्यान, अनि प्रोजेक्टहरू हामीले लिनै सक्दैनौँ। मन्त्रालयमा तपाईँलाई दिने भयो भनेर बोलाउँछन्, गयो भने त्यो उपसचिवले अर्कै मान्छेलाई दिइसकेको हुन्छ, उसको नातालाई दिइसकेको हुन्छ, हामी खल्लो आउँछ। मैले यसपालि सचिवजी मेरो नजिकको पर्नुभयो, असाध्यै मेरो भाइ जस्तै, मलाई मैले कम्प्लेन पनि गरेँ, तपाईँ विशेष एउटा गर्न सकिने अवस्था थियो, अहिले पनि छ धेरै। अब कोषमा एक्सिडेन्ट भएर कसरी संयुक्त कार्यहरू हामीले सहकार्यहरूमा हामीले एकाडेमीसँग गरिआएका छौँ, त्यसलाई हामीले कन्टिन्यू गर्नुपर्छ। कुलपतिले हामीलाई साथ पनि दिनुभयो, यसपालि के कस्तो छ, हामी ठुलो टिम त लान सक्दैनौँ, त्यो सहकार्यमा अलिकति हामीले ध्यान दिनुपर्ने देखिन्छ। यसैले यसलाई यस रूपमा ल्याउनु ठुलो कुरो। भत्ता छैन, चिया खाने पैसा आफै आफै निकाल्छौँ, शिक्षकले गरेर त्याग र तर यसलाई हामीले समयमा निकालिरहेका छौँ। 4-5 जना साथी पुरा खर्च भएको छ, सरोजा हुन्छ, अरू साथीहरू हुन्छ, पुरा खर्च भएको छ। तर त्यो खट्ने बेलासम्म आउने लेखहरू समयमा नआइपुग्ने त्यो आफ्नै व्यथा छ, त्यसलाई सुधार गर्नु देखिन्छ। म धेरै लामो पनि नबोलिरहँ। त्यो पैसो चाहिँ एउटा सानो सर्टन एमाउन्ट थियो। अब म चाहिँ रिटायर पनि भएको धेरै भइसक्यो। लोभ लालच केही पनि मैले नगर्दाखेरि चाहिँ त्यो तपाईँहरू उताबाट भनौँ न, हाम्रो उताबाट फिर्ने बेलासम्म मैले 5 लाख चाहिँ थप्न सक्ने रहेछु अहिले। यसो मैले क्यालकुलेट गरेँ, 5 लाख थप्दाखेरि म धेरै गरिब हुन रहेको छु। अर्को वर्षमा 5 थपेर 30सम्म पुर्याउन पनि म सक्ने रहेछु। त्यसले मलाई केही असर पर्दैन, किन मेरो छोराछोरीले बस्छ के छ, मेरो आफ्नो बचत त्यहाँ मैले हाल्न सक्थेँ। त्यो सोच मैले बनाएको छु। किन सोच त्यो मैले बनाएँ भने अर्को वर्ष 30 लाख, यसपालि तपाईँहरू 30 लाख 25 चाहिँ पक्का हुने भयो। किन यो अहिले त ब्याजै छैन। मैले फाइनेन्स जबरजस्ती कानुनको विपरीत
तालीहरू साह्रो बजाउँ, करोड पनि त हुन्छ। तालीमा कमजोरी भयो।
होइन, त्यहाँ गएर मैले होइन, त्यहाँ मैले गएर खराब राति खराब सपना देखेर भए उल्टो हुन्छ किन होइन। अनि मैले 30सम्म भयो, किन मैले 30सम्म पुर्याउनु 16 वर्ष? यस कारणले कि त्यो बसेको दिन तपाईँ चिया खानुहोस् न, त्यो कीर्तिपुर त्यो पठाउको भाडा लिनुहोस्, मिटिङ धेरै उहाँको पापा मिटिङ के के गरेर तपाईँ खर्च गर्नुहुन्छ, तर कमसेकम 30को लक्ष्य 25 चाहिँ यो कार्तिकको सुरुमा 25 चाहिँ हामी पुर्याउन सक्छौँ। मैले यो मेरो कोष, मैले मेरो नाउँ नलिनुहोस्, सबै अलि सम्पूर्ण साथीहरूलाई मैले भने अलि थपौँ न, 25 पुर्याउँ 30 पुर्याउँ भन्दा साथीहरू त्यति साह्रो उत्साहित हुनु भएन, किन सबैको आफ्नो व्यवहार हुन्छ, मेरो चाहिँ व्यवहार केही पनि छैन। त्यो हिसाबले म उत्साहित भएको त्यति पुऱ्याउँछौँ हामी। र त्यसबाट अलिकति यो यसको बावजुद एउटा सानो पुस्तक छपाउन सकियो, अनि अलिकति भत्ता मिटिङ भत्ता राख्न सकियो नि त, मिटिङ भत्ता राख्न सकियो, चिया खान सकियो। अनि कसैको किताब राम्रो छ, हामी चाहिँ 1 लाख रुपियाँ ब्याज बच्ने भयो, यो वर्ष एउटा किताब छापौँ, रिसर्च र प्रोजेक्ट दिउँ, अनि उहाँलाई त्यो किताब छापिदिउँ लेखकलाई, आदि उहाँले बेच्नुहुन्छ, आदि हामी बेचेर त्यसको पैसा त्यहाँ हामी कोषमा जम्मा गरौँ। त्यो मैले चाहिँ यहाँलाई यो औपचारिक घोषणा भने मेरो इच्छा मैले व्यक्त गरेँ, त्यो पुरा हुन सक्ने अवस्था मैले भएकोले मैले साथीलाई भनेँ। अब एउटा टुरमा हामी गएका थियौँ, अनि त्यहाँ एक कुरा चल्यो, उहाँले त्यो हाल्नुभयो रोल्पामा, अनि एकजना साथीले भन्नु उहाँ चाहनु त 50 पनि हाल्नु सक्नुहुन्छ नि, म नचाहेर होइन, भए त हाल्ने हो नि, म पनि पेन्सन हो, मैले चिट्ठा होइन के हो त्यो। अब त्यो बस्दा कहिलेकाहीँ बच्छ, सरासरी त्यसको दायित्व नभएकोले मैले भने पैसा मलाई कुनै अहम छैन, गभर्मेन्ट चाहिँ ठुलो काम गरेको भने चाहिँ संस्था राम्रो चल्नु पऱ्यो। असाध्यै न्यून ब्याज भएको अलिकति 30सम्म अलिक राम्रो ब्याज भएको अर्को वर्ष, यो वर्ष 25ले अलिकति धान्छ भन्ने मैले सोचेँ। संस्थाको उत्तरोत्तर प्रगति होस्, तपाईँको जुन कमिटमेन्ट छ त्योबाट असाध्यै म धेरै प्रभावित छु। यत्रो साथ दिनुभयो, केही नै छैन क्या, पैसा त केही सुकै छैन, त्यो खर्च बर्च चिया सिया खाउँ पनि छैन। त्यसले मैले त्यो दसैँ कस्तो तानतुन गरेर म अर्को वर्षभित्रमा, तर 5 तत्काल दसैँको खर्च सहित 5 तत्काल गरेँ, अलिकति साहस तपाईँलाई होस्। मलाई पनि यति वर्ष तपाईँलाई थाहा नहोस्, ए कति 8-9 वर्ष 10 वर्ष हुन लागिसक्यो, के त त्यो पैसा कहाँ नै लानु बचाएर, त्यो बचेको त्यहाँ भयो, त्यो चाहिँ रहिरहने भयो नि त लामो समयसम्म भन्ने मैले सोच राखेँ। त्यो आर्थिक कुरो भयो र प्राज्ञिक कुरो महत्त्वपूर्ण छ। सर हुनुहुन्छ, सरलाई सर उहाँहरू भनिदियो, साथीहरू सबै साथीहरू गइदिएको राम्रो, तपाईँ एकदम राम्रो हुनुहुन्छ, यसपालि असाध्यै राम्रो हुनुहुन्छ। मैले गर्ने कमिटेड बाटो पनि छँदैछ, अरू अरू ठिक छ, म आफ्नो चाहिँ उठ्नु गर्छु, आफ्नो आफ्नो गर्छु। यति भन्नु मैले नमस्कार गरेँ यसलाई, साथीहरू राम्रो छलफल गरेर।
लाेकवार्ता परिषदले जुन किसिमले देशका विभिन्न भागमा पुगेर आफ्ना कुरा पनि सुनाउने, लोकका कुरा पनि सुन्ने, सिद्धान्तका कुरा पनि गर्ने र परस्परमा एकअर्कालाई बाट सिक्ने र गाउँ ठाउँमा गएर प्रतिभा खोज्ने र लोकवार्ताका नयाँ विधाहरू त्यहीँबाट सिक्ने, यस्ता खालका कुराहरू यसभित्र नयाँ सम्भावना। लाेकवार्ता फोकलोर सोसाइटीमा धेरै जसो पण्डितहरू छन् भने यो लाेकवार्ता परिषदमा चाहिँ भाग लिने पण्डित भइराख्नु पर्दैन। त्यो लोकवार्ताको सहभागी पनि यसभित्र आफ्नो प्रस्तुति राख्न सक्छ र यसैले दुई किसिमका तात्विक फरक भएका छन्। र यति बेला फोकलोर सोसाइटीमा हामी पनि छौँ, तर फोकलोर सोसाइटी यस बेला निदाएको छ, किनभने अघि मैले भने त्यसका मियो तुलसी दिवस निदाउनु भयो भने त्यो निदाउँछ। यो फोकलोर सोसाइटी, यो लाेकवार्ता परिषद निदाउँदैन, निदाएको छैन। तर यसमा पनि चाहिने रूपमा यो जाँगर या निन्द्रा खुले जस्तो चाहिँ यसमा पनि छैन है। त्यो चाहिँ भविष्यमा अलि हामी छौँ है भनेर यो पल्टका सदस्यहरूले अलिकति जाँगर देखाइदियो हुन्थ्यो भन्ने शुभकामना छ। यहाँहरूले त मैले भने धागो तपाईँहरूले हो, माला तपाईँहरूले उन्ने हो, कस कसलाई माला लगाइदिनुपर्छ तपाईँहरू जान्नुहुन्छ। र यसरी यो खालको एउटा लाेकवार्ता परिषदले थोरै समयमा धेरै काम गरेको छ।
त्यो धेरै काम गरेकोमा एउटा मेरो सिकायत सधैँ छ। त्यो सिकायत के छ भने, एउटा सिकायत चाहिँ कस्तो छ भने लाेकवार्ता परिषदका 11वटा ठेली निस्के, ती ठेली सबै अनुसन्धान पत्रहरू हुन्। अनुसन्धान पत्रका बेग्ला बेग्लै दर्जा होलान्, खालि प्रस्तुतिकरण र त्यसका त्यो भाषा र संरचनाका दृष्टिले केही फरक होला, तर यहाँ भएका कुरा चाहिँ हामी जस्ता अनुसन्धान गर्ने गराउने र चेलाहरूले त्यो विषय यहाँ छ वहाँ गएर खोज र यहाँनिर निस्केको छ भनेर भन्नुपर्ने लाेकवार्ता परिषदसँग हामी एकदम लागिराखेका मान्छेले पनि यो हेर्न पाएको छैन। किन हेर्न पाएको छैन भने सबै ठेली हाम्रो हातमा पर्दैन, अनुकूल पर्दैन, कहिले पनि पर्छ कहिले पनि पर्दैन। अनि यो फेरि अहिले के भएको छ भने हामी डिजिटल दुनियाँमा छौँ, त्यसको पिडिएफ भयो भने तुरन्त कम्प्युटरलाई त्यो उसको ब्राउज गर, स्वाट्ट अगाडि आइपुग्छ, सबै खोज्न सकिन्छ। त्यति सजिलो यो कहाँ थन्किन्छ, कुन पेजमा चाहिँ त्यो मेरो चाहिने सामल छ, त्यो भेट्न यसमा सजिलो छैन। त्यसैले अब चाहिँ मेरो एउटा पहिलेदेखिको माग के छ भने लाेकवार्ता परिषदका जति आजीवन सदस्य र साधारण सदस्यहरू जति छन् हरेक पक्षका, तिनीहरूलाई लाेकवार्ता परिषदका सबै पिँढी के अरे ठेलीहरूका पिडिएफहरू उनीहरूसँग पठाइदिन्छ। त्यो लाेकवार्ता परिषदमा सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँका शोधपत्रहरू छ, त्यो पत्रहरूको प्रस्तुति हो। ती गोष्ठीहरूमा चाहिँ के भने एउटा प्रस्तोताले 15 मिनट पढ्न पनि पाएन, 5 मिनट त्यसमा छलफल पनि हुन पाएन भने त्यो सार्थक भएन। गयो सबै थोक छ, नाच्न पनि भएको छ, हिँड्न पनि भएको छ, ठाउँ पनि भएको छ, अरू सबै कुरा भएको छ। त्यो जो कार्यपत्रको प्रस्तुतिका लागि त समय छैन, हतार हतार जाउँ जाउँ भयो अब सक्यो हिँडौँ भनेर भन्ने जुन खालको छ। त्यस कारणले हामीहरूका ती लोकवार्ता जुन गोष्ठी हो, त्यो गोष्ठीको सार्थकता चाहिँ मेरा दृष्टिमा चाहिँ पुगेको छ। त्यसलाई त्यसैले के गरी त्यसलाई चाहिँ एउटा पत्रलाई 15 मिनट र 5 मिनट 20 मिनट एउटा पत्रलाई पुर्याउने गरी दिन थप्नुपर्छ कि घन्टा थप्नुपर्छ कि। अर्को एउटा के भइरहेछ, राजनीतिक भाषण उद्घाटनमा धेर भइरहेछ, त्यसलाई हामीले सकेसम्म निचोर्नुपर्छ। त्यो मान्छेलाई त्यहाँलाई भन्यो यो हामीले यो कार्यक्रम जति उद्घाटन हो एक घन्टाभन्दा बढ्ता हामी समय दिनु छैन, कसरी मिलाउनु पर्ने, को कसलाई राख्नुपर्ने, 5 मिनट बोलाउनु पर्ने, 3 मिनट बोलाउनु तपाईँ जान्नु। स्थानीयलाई अहिले पालिका जति तागतिलो पनि छैन, पालिकासँग सहकार्य गर्ने, पालिकालाई नै सबै काम जिम्मा दिने र 1 घन्टा मात्रै हो, बाँकी यो प्राकृतिक छलफलमा हामीले हाम्रो काम कार्यक्रममा हाम्रा सत्र जान्छन् भनेर हामीले आफ्नो अठ्ठान राखौँ।
प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीज्यू हाम्रो अभिभावक, हिजोका दिनमा पनि उहाँ हाम्रो संरक्षककै हैसियतमा हुनुहुन्थ्यो, अध्यक्ष भएर पनि कार्यभार हामी सबैलाई सामूहिक रूपमा उहाँले सुम्पिनु भएको थियो र म अध्यक्ष हुँ भन्ने कहिल्यै पनि त्यो उहाँमा चाहिँ त्यो अहमता कहिले पनि देखिएको थिएन र अहिले हामीले पुनः उहाँलाई संरक्षकको रूपमा पाएका छौँ। हामी अत्यन्त गौरवान्वित भएका छौँ। म यो वाचन गर्ने अनुमति चाहन्छु। लाेकवार्ता परिषद नेपाल काठमाडौँ अभिनन्दन पत्र। प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीज्यू, संरक्षक, लाेकवार्ता परिषद नेपाल। विगत लामो समयदेखि संस्कृति तथा पुरातत्वका विविध विषयमा सोधखोज अनुसन्धानका साथै प्राध्यापनका माध्यमबाट संस्कृतिको संरक्षण र सम्वर्धनका क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका यहाँले त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक संकायको डिन तथा सिनासको निर्देशक रही शैक्षिक प्रशासकका रूपमा उल्लेख्य योगदान दिनुभएको छ। यसका अतिरिक्त संस्कृति मन्त्रालय, युनेस्को नेपाल, प्रज्ञा प्रतिष्ठान, पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय लगायतका संस्कृति र पुरातत्वका क्षेत्रमा काम गर्ने विभिन्न संस्थाको उद्देश्य पुरा गर्न अहोरात्र खटिनु भई समग्र मूर्त अमूर्त सम्पदाको संरक्षण र सम्वर्धनमा खेल्नुभएको भूमिका अतुलनीय रहेकै सन्दर्भमा लाेकवार्ता परिषद नेपालको स्थापनाको पृष्ठभूमि कालदेखि नै लाेकवार्ताको संरक्षण, सम्वर्धन तथा अध्ययन अनुसन्धानमा संलग्न रहनुभई लाेकवार्ता परिषद नेपालको स्थापना, संरक्षण, नेतृत्व प्रदान, गोष्ठीको सञ्चालन, अक्षयकोषको स्थापना, कृतिको सम्पादन र प्रकाशन आदि काममा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई यो अभिनन्दन पत्र प्रदान गरिएको छ। लाेकवार्ता परिषद नेपाल यहाँको आगामी जीवन यस्तै उदाहरणीय, ऊर्जावान, स्वस्थ र उत्तरोत्तर प्रगतिशील रहोस् भन्ने कामना गर्दछ। लाेकवार्ता परिषद नेपाल काठमाडौँ अभिनन्दन पत्र डाक्टर राज्यश्री श्रेष्ठज्यू, काठमाडौँ। लामो समयसम्म त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पद्मकन्या बहुमुखी क्याम्पसमा संस्कृति विषयको प्राध्यापन गर्नुभएकी यहाँले मन्दिरको वास्तुकला लगायत संस्कृति सम्बद्ध अनेकौं विषयमा सोधखोजका माध्यमबाट लाेकवार्ताको अध्ययन अनुसन्धानका क्षेत्रमा पनि उल्लेखनीय योगदान पुर्याउनु भएको छ। यसका अतिरिक्त असहाय, अनाथ तथा गरिब विद्यार्थीको सहारा बनिदिने र तिनको पठन पाठनमा पनि उदाहरणीय कार्य गर्नुभएकी यहाँले लाेकवार्ता परिषद नेपालको कार्यालय सञ्चालनका लागि निशुल्क कोठा उपलब्ध गराएर लाेकवार्ताको अनुसन्धान, संरक्षण र सम्वर्धनमा कहिल्यै बिर्सन नसकिने गुण लगाउनु भएकाले यहाँको महामना चरित्रको उच्च मूल्याङ्कन गर्दै यहाँलाई यो अभिनन्दन पत्र प्रदान गरिएको छ। लाेकवार्ता परिषद नेपाल यहाँको आगामी जीवन यस्तै उदाहरणीय, ऊर्जावान, स्वस्थ र उत्तरोत्तर प्रगतिशील रहोस् भन्ने कामना गर्दछ। प्राध्यापक डाक्टर ध्रुव प्रसाद भट्टराई महासचिव, प्राध्यापक डाक्टर भवेश्वर पगेनी अध्यक्ष, प्राध्यापक डाक्टर चुडामणि बन्धु प्रमुख अतिथि। इति सम्मत 2081 भाद्र 13 गते बिहिबार। शुभ।
स्थापना कालदेखि नै म सदस्य थिएँ। हाम्रो बित्नुभयो नि
यो साथी उहाँको साथी
जयराज उहाँ सरले नै मलाई चाहिँ यसमा चाहिँ संयोजक मेम्बर बनाउनु भएको सदस्य। अनि त्यस बेलादेखि मेरो त मेरो श्रद्धेय गुरु हुनुहुन्छ खत्री सर है। उहाँ त मेरो थेसिसमा पनि गाइड हो, असाध्यै मान्छु उहाँलाई, मेरो चाहिँ श्रद्धेय गुरु हुनुहुन्छ। उहाँ चाहिँ मेरो एकदम मिल्ने साथीको दाजु पऱ्यो, एकदम मिल्ने साथी, सँगै पढेको होइन, एउटै विषय रहनु भएको दाजु पऱ्यो। यसरी सबैजना चाहिँ मलाई चाहिँ रमाइलो लाग्यो वातावरण पनि। यस्तोमा चाहिँ म उपस्थिति हुन पाउनु मेरो सौभाग्य ठान्छु। र लाेकवार्तालाई चाहिँ मबाट हुने सहयोग के कसो छ पछि पनि निरन्तरता दिने यति भन्दै यसको उन्नति प्रगतिको लागि कामना गर्दै।
खास गरेर सुरु सुरुमा जब यो काउन्सिल सुरु भएको थिएन त्यो बेलामा चाहिँ मलाई लाग्छ 50 सालतिर होला यसको स्थापना भएको फोकलोर सोसाइटी। त्यस बेलामा तुलसी दिवस अध्यक्ष हुनुभयो र म महासचिव र अहिलेसम्म पनि म महासचिव नै छु। मलाई कतिले चाहिँ तिम्रो आजीवन महासचिव एउटा संस्था छ यो लिङ्ग्विस्टिक सोसाइटी अफ नेपाल, त्यसको आफ्नै किसिमको प्रक्रिया छ। त्यसले पनि करिब करिब कति 39 सालतिरदेखि नै हो क्यारे त्यसको स्थापना भएको। त्यसले पनि निरन्तरता चाहिँ दिइरहेको छ।
यसले केही वर्षको जुन इतिहास बनाएको छ त्यो इतिहास ज्यादै महत्त्वपूर्ण छ र आगामी दिनका इतिहास पनि यसले राम्रो बनाउनेछ भन्ने मलाई पुरा विश्वास छ।
म यसो हेर्दाखेरि त त्रिमूर्ति होइन, चतुर्मुखी ब्रह्मा विष्णु महेश्वर लगायत देवीज्यूहरूलाई सँगै लिएर म बस्ने अवसर पाएको छु। यो मेरो होइन, यो सबै हाम्रो लाेकवार्ता परिषदको अवसर हो। यसमा मलाई लाग्छ उहाँहरू सबैको सहयोग, साथ, सल्लाह र निर्देशन बमोजिम नै हामी अगाडि बढ्न सक्छौँ र बढ्ने पनि छौँ। अर्को कुरा साथीहरूलाई मलाई गौरव लाग्छ, सबै हँसिला मुहार छन्। पक्कै पनि यो लाेकवार्ता परिषद नेपाल मुस्कुराउँदै रहेको मैले अनुभूति गरेको छु। साथै अर्को गौरव पनि मलाई के लागेको छ भने जति हामी साथीहरूसँग यो हातमा परेको छ, यो प्रमाण पनि हो कि हामी लाेकवार्ता परिषद नेपाललाई अलि सक्रियताका साथ, लगनशीलताका साथ, प्रतिबद्धताका साथ अगाडि बढ्न तयार भएर अगाडि बढ्दैछौँ है भन्ने प्रमाण पनि हो। प्रमाणपत्र बोकेका छौँ। केवल परिषदलाई, परिषदको कामलाई अगाडि, अझ अगाडि पुर्याउनको लागि हामीले वास्तवमा अलि अगाडिदेखि नै एउटा सरहरूले पनि अघि सक्नुभयो, एउटा प्रचलन हामीले, एउटा संस्कार हामीले, संस्कृति हामीले सुरु गरेका छौँ। त्यो भनेको सामूहिक सहयोग, सामूहिक संलग्नता र सामूहिक प्रतिबद्धता। मलाई गौरव छ, हामी सबै आफ्नो क्षेत्रमा काबिल छौँ। अहिलेको लाेकवार्ता परिषद नेपालको एक्जिक्युटिभ टिम विधागत रूपमा एनर्जीका हिसाबले, लगनशीलताका हिसाबले र दायित्व निर्वाह गर्ने हिसाबले सबै सशक्त हुनुहुन्छ। त्यसकारण यो सबैको लाेकवार्ता परिषद नेपाल हो। सबै मेहनत गऱ्यौँ भने यो एउटा जहाज हो अथवा एउटा डुङ्गा हो, एउटा गाडी हो। अझ मलाई गौरव फिल त के भइरहेको भने हामी कर्णालीमा यसपटक जाँदैछौँ। कर्णाली सङ्गोष्ठीको संयोजकको गहनतम भूमिका हाम्रो मनोहर लामिछाने सरले खेल्दै हुनुहुन्छ। साथै साथमा हाम्रो धनेश प्राध्यापक डाक्टर धनेश्वर नेपाल र हुम्लामा हुनुहुन्छ कालीबहादुर सर। पटक पटक सर के भयो, मैले के गर्नुपर्छ, यत्रो व्यस्तताका बावजुद ठुलो पानी पऱ्यो, म त झन्डै नआएको। हाम्रो पूर्व अध्यक्ष संरक्षकज्यूले हामीसँग सेयर गरिसक्नुभयो। तैपनि लाेकवार्ता परिषद त मेरै हो भनेर पाल्नुभयो। माधव सर म चाहिँ जाने हो है, तर खबरदार अलि मिलाएर हिँड है। हामी ऊर्जा, प्रेरणा, शक्ति हो हामीले। त्यस्तै सर बिचरा मलाई याद छ भने 15 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयमा लोक फोक कल्चरको फोकलोर होइन, फोकलोर करिकुलम एउटा डिपार्टमेन्टै बनाउने भनेर, पाठ्यक्रमै बनाउने, लागू नै गर्ने भनेर युनिभर्सिटीमा चाहिँ चर्चा चल्यो।
सोसाइटी लोकतन्त्रको पाठ्यक्रम हामीले विभागै पो खोलेका थियौँ है, कुरा पनि भयो।
हजुर, चर्चा चल्यो। सरले सर एउटा चाहिँ कोर्स तयार गरिदिनु पऱ्यो हिस्टोरिकल आस्पेक्टमा। निकै मिहिनेत गरेर मैले पनि एउटा चाहिँ कोर्स डिजाइन गरेको थिएँ, तर विविध कारणले, अलिकता प्राविधिक कारणले त्यो
दिन दिन्थ्यो, पैसा चाहिँ छैन भनेर लागु गर्न सकेन, त्यति हो,
लागु
अरू के रूपमा ट्विस्ट गरेको नि
अरू सबै त्यो।
अलिकता यो भाषा विज्ञानले के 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 भने खैर, त सरहरूको निर्देशन बमोजिम अगाडि बढ्नेछौँ।
सांस्कृतिक रूपमा खाने भनेर चाहिँ।
अवश्य सफलता हासिल हुनेछ। धेरै नबोलिकन सक्रिय सहभागिताको लागि सम्पूर्ण मित्रहरूमा आभार व्यक्त गर्दै, गुरुहरू अग्रजहरूप्रति नमन गर्दै, हामीलाई खाजा चिया खुवाउने भाइबन्धु, हाम्रा पत्रकार मित्र, हाम्रो भाइ लगायतलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यहाँप्रति कृतज्ञ रहँदै र त्यस्तै सुखद सानिध्यता लामो समयसम्म पाइराख्नु अनुरोध गर्दै
उहाँको त नामै राज्यश्री हो,
म आजको यो कार्यक्रम यहीँ समाप्त भएको अनुरोध गर्दै बिदा हुन्छु।
राज्यको सम्पत्ति।
सबै।